तिनवटा हो राज्यका अङ्गहरू होइन, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। तर सबै कुराको सुरुवात हुने चाहिँ व्यवस्थापिका संसदबाटै हो। सबै कुराको जन्म त्यहीँबाट हुन्छ। सिस्टम बसाल्नका लागि पनि त्यहीँबाट पहल र प्रयत्न गर्नुपर्ने कुरा हो। त्यसकारण स्पिरिटको हिसाबले तपाईँहरूले जे अपेक्षा राख्नुभएको छ, स्पिरिटको हिसाबले म तपाईँहरूका कुरासित पुरै सहमत छु। तर स्पिरिटले मात्रै पुग्दैन, थाहा छ नि त। अब सबै कुरा छ यहाँ होइन। म पनि के चाहन्छु भने मलाई कुनै कुरा मन नपर्ने के छ भनेर तपाईँहरूले सोध्नुभयो भने म सेकेन्ड पनि ढिलो नगरिकन के भन्छु भने मलाई मन नपर्ने कुरा डबल स्ट्यान्डर्ड। मेरो जीवन जे छ खुला पुस्तकको पाना जस्तो छ होइन। मेरो 15 वर्षको अध्यापन, त्यसपछि मैले चाहिँ अब एक दुई वर्षको बिचमा चाहिँ फेरि जनयुद्धको 10 वर्षसम्म कमिसारिएट गरेँ। त्यसपछि अहिले 12 वर्ष भइसकेको छ यो संसदमा। तपाईँहरूसित मेरो चाहिँ यो ढङ्गको चाहिँ सम्बन्ध पार्टीको प्रवक्ता भएदेखि नै अब मैले अघि नै भने नि यो पारिवारिक पुनर्मिलन जस्तो मलाई लागिरहेको छ। त्यसकारण म बल गर्छु, म कोसिस गर्छु। सम्झौता त हुन्छ होइन, सम्झौतावादी चाहिँ हुनु हुँदैन, मलाई त्यो लाग्छ। मेरो नि कुरा के छ भने सम्झौता त पाइला पाइलामा हुन्छ, क्षण क्षणमा हुन्छ। तपाईँहरूले पनि गरिराख्नु भएको छ, मैले पनि गर्नुपर्ने हुन्छ होइन। तर सम्झौतावादी चाहिँ हामी हुँदैनौँ। तपाईँहरूको अहिलेको प्रस्तुतिले पनि मलाई त्यो हुँदैन भन्ने लाग्छ, किनभने तपाईँहरूले आफ्नो स्वत्व स्वाभिमान कायम राख्ने ढङ्गले चाहिँ मलाई सल्लाह सुझाव दिनुभएको छ।